माल पाएको चाल पाएको नपाएको नि पट्टे मुगा नै यो चाहिँ के अरे डढेले डढेको जस्तो कालो न कालो हुन्छ।
के पनि
हेलो हेलो साथीहरू सबैजनालाई नमस्ते झोरले है। म चाहिँ एकदम आराम छु, हजुर पनि सन्चै हुनुहुन्छ भन्ने आशा छ। मेरो चाहिँ हिजो अस्ति चुट्को नजर गएको अलिक स्वर
बसेछ।
सुके सुके जस्तो लागिरह, अलिक खुलेको छैन है। अनि हिजो चाहिँ एक दिन आराम दिनभरि सुत्यो होइन, बिहान खाना खाएर सुतेको सुते सुते बिहान बेलुका त्यही 4 बजीतिर उठेको थिएँ। अनि घाँस सास काटियो, अलि अलि खुल्ला खुल्ला भएको छ। अनि मैले घाँस काटेको खुलेको।
म घाँस काटेर खोले त नि।
अनि चुट्को नजर नि सक्यो, अब फेरि आफ्नो ड्युटी गर्नु पऱ्यो। अब कति दिन रमाउने है, एक दिन रमायो भने 10 अरू दिनमा त काम गर्नै पर्छ म है। त्यसो आज चाहिँ म र बुढी बाख्रालाई घाँस काट्न जाँदैछौँ वनमा। अनि त्यस साथसाथै के अरे च्याउ पनि खोज्न पाउँछ कि भनेर आसमा हेर्न जाँदैछौँ।
पाउँछ कि भनेर खोज्ने मात्रै।
अनि हजुरहरूलाई कस्तो लाग्छ अनि चुड्का कस्तो लाग्यो हजुरहरूलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। ओके कान्छी, ओके भनौँ न।
ल जाऊँ। ढोका थुन्नु छ यहाँ, ढोका थुन्नु छ कि?
पाइप रहेछ त, कहाँ पाइप
हो त्यहाँभित्र।
पानीले है,
अनि म घ्यान लिनुपर्छ नि एकछिन त दुइटै नाम ल। ल हिँड्नु।
पराल खाएर बस्छ।
अहिले एकछिन चाहिँ हामी पराल दिएर जाँदैछौँ, किन भन्दा अब यतिखेर बेसरी घाम चर्किन्छ, चर्केपछि गोरु पनि चर्दैन घाम घाममा। अहिले एकछिनलाई चाहिँ पराल दिएर वनबाट आएपछि अहिले बेलुका बेलुकातिर चाहिँ गोरु चाहिँ फुकाउँछ, पानी खुलाउन, एकछिन चराउन।
ल पराल खाएर बस्छ साथी हो। पराल खाएर बस्छ, अलि बिसाएर चराउनु मैले।
केही घाँस नपाए नि साल घाँस भए पनि लिएर आउनुपर्छ।
ल है साथी, हामी चाहिँ 12 बजेको घाममा च्याउ खोज्दै हिँडेको छ है, खानासाना खाएर। अहिलेसम्म पाएको छैन कि, आधी घन्टा भइसक्यो हिँडेको यार सालघारीमा। च्याउको नाम निशाना भेटेको छैन अहिलेसम्म है। यहाँ आधी घन्टा भइसक्यो हिँडेको। छोरी र म अरे बुढी र म भन्दा छोरी भनेको तिमीलाई, बुढी र म भनेको भन्दा छोरी र म त्यो के
बुढीहरू मात्रै
बुढी र म च्याउ खोज्दै, बुढी र म च्याउ खोजी हिँड्दै भनेको छोरी र म भन्न आयो। भेटाएर भेटाएन नि, एउटा केही भेटाएन, नाम निशा पनि भेटाएन साथीहरू। सालघारी गाडी हिँडेको छ है। ए फुल जमुना अरूलाई माया मलाई नमुना। अरू के भन्छ हाम्रो चुड्काको गीत त्यस्तै थियो कि, हाम्रो चुड्काको गीत के पायो कतातिर पाउने खास? यता हेर त बेटा, के मुगन हो? पायो पाउन त? ए भनेपछि खोजौँ न यता आइस। ल साथी हामी चाहिँ मजाले च्याउ खाम्ला भरै भनेर बुढाबुढी दिउँसो खानासाना खाएर 12 बजेको घाममा पनि खोज्न आएको होइन कान्छी। च्याउ कति भयो हेरौँ त ल, एक छाक त भरेर त एक छाक पुग्छ होला नि त अनि आनन्दले।
भयो। ए मजाले पुग्छ।
अब कि यति नै मैले चाहिँ एउटा पनि पाएन,
के हो?
सबै अरूहरूले खोज्न आएछ हिजो अस्ति नै पहिले है, होइन थाहा भएन कि। फाल्दै यति पनि
कस्तो बास्ना आएको नि यति बेला, किन फाल्ने हो र?
फाल्दै छोडिदियो, के छ खानु त्यति।
कस्तो बास्ना
अब घाँस काटेर जानुपर्छ है बिस्तारै, यताबाट यता जाने कि माथि जाने तल जाने?
ल हुन्छ जुन बाटो।
ऊ त्यहाँ राम्रो घाँस रहेछ, ऊ त्यहाँ राम्रो घाँस रहेछ कि। मजाले खोजौँला भनेर पानी सानी बोकेर आएको त एउटा पनि पाएन। ल यो राख, घाँस काटेर जानुपर्छ है। के पनि होला। ल ल है साथी, यो चाहिँ खपटे मुगन है, यो चाहिँ के अरे डढेको जस्तो कालो न कालो हुन्छ, तर यो चाहिँ एकदम मिठो हुन्छ। फेरि हेर्नु ल, खपटे च्याउ भनिन्छ यसलाई चाहिँ। ल है कान्छी, एउटा त पाइयो। अनि यहाँ रहेछ कि हेर त, यहाँ माथि कखरो कखरो भयो नि सेवा हेर त, ऊ त्यहाँ रहेछ, ऊ त्यहाँ ऊ।
ए अँ त ए यहाँ पनि अँ त हामीले खोज्न नजानेर हो कि के हो रहेछ त च्याउ है।
ल ल ल
एक छाक त पाएँ त,
यहाँ
पाइन पाइन भनेको त अठा बेमतले फेरि कस्तो
ल यतै हेर ल छ कि ठ्याक्कै ठुटो जस्तो हुन्छ कता कता।
तिनै साल
यी यहाँ पनि रहेछ, सानो रहेछ यहाँ है। हेर हेर छ हेर यता खोजाए कान्छी, यतै छ। ल स्याउला पन्छ्याएर खोजा बेउन्तले टोक्यो।
बेमतको पोलामै हात हालेको कि मैले फेरि लास्टै टोक्यो, पोकै पोका टोक्यो।
ल छ ऊ त्यहाँ छ बेउन्तले।
यहाँको टोकेको, यता पनि टोकेको। ल हामीले चाहिँ अब सालघाँस झार्दैछौँ यहाँ कान्छाले पलाएको चट्ट परेको सालघाँस झारेर बाख्रा गोरुलाई लिएर जानुपर्छ। च्याउ चाहिँ पाएन, एक छाक त पायो हामीले चाहिँ ठ्याक ठ्याक गरेर।
ल हामी चाहिँ टक्क लगाएर भारी बनाउन जाँदैछौँ बुढीले। यता हाम्रो च्याउ चाहिँ यति भयो हेर्नलाई, आज दिनभरिको मेहनत है, 2 बजिसकेको छौँ। ल हेर्नु ल, ट्याक्कै 11 बजी आएको, 2 ठ्याक्कै 2 बजी। ल हेर्नु ल,
घाँस पनि भयो
घाँस पनि भयो,
एक।
एक सय च्याउ पनि पाइयो है। एकजना गोरुलाई घाँस काट्ने भने एकजना बाख्रालाई। सकिन्छ मान्छे? कति कति मिटर छ?
कति भयो भने 6 मुठा भयो कि यहाँ हालेको, 7 8 गन्ती मात्रै हो क्या फेरि।
11 11 होला क्या?
9
10 मिनट भयो कि 11 मिनट भयो?
9 मुठा भयो,
त्योसँग 9।
10 भयो योसँग।
10 मुठा भयो।
ल ठिक छ, सकिन्छ नि। ल जाऊँ। पानी पनि तिर्खा लाग्यो, एक बोतल त सर्लक्कै सकाइ हेर्नु साथीहरू। अब तिर्खा लाग्यो, बुढीले खुरपटे नलागेको त यहाँसित यहाँ अड्केर राखेको हेर्नु।
अप्ठ्यारो हुन्छ क्या।
खुरपटे लाउनु बान गर्नुपर्छ नि त। पानीको तिर्खा पानीले मेटाउँछ, मनको तिर्खा केले मेटाउला भन्थ्यो।
ल जाऊँ। खै ल्याउनु त्यो, म यहाँ हाल्छु।
ल हामी चाहिँ घाँस काटेर फर्किँदैछौँ है। कान्छी यता हेर, सक्यो सक्यो?
ओके।
ल हिँड्नु ल। सक्यो होइन? बुढी चाहिँ उहाँ आइपुग्यो भने बुढी चाहिँ बाख्रालाई भने म चाहिँ गोरुलाई पस्ने पस्ने। अब गोरु छोड्नुपर्छ म चाहिँ है साथीहरू, हेर्नु ल। हिँड कान्छी, म उता त छोडेर आउँछु है। ल है। मजाले अब है, अलिपछि हामी घर गएर आउँछौँ। ल है साथी, यहाँ चाहिँ हाम्रो म बङ्गुरखोरतिर गएको होइन, अनि बङ्गुरखोर घाँस काटेर आएर बङ्गुरखोरतिर गएको त यहाँ प्योर लोकल काँक्रो बेच्न आएको रहेछ कि। अनि बुढीले टक्कै किनेर राखेको रहेछ। कति कति किलो कान्छी यो?
यो 160को के यति।
कति किलो कि?
2 किलो।
2 किलो।
मिठो हुन्छ
प्योर लोकल है यो त।
लोकल।
ल त्यो म चाहिँ बङ्गुरखोरतिर गएको थिएँ, के मजाले किनेर राखेको रहेछ नि।
2 किलो किनेर
ल जाने है,
गर्मी भएर आउँदा खाने भनेर शीतल हुन्छ नि।
गर्मी भएर आएर है। यसलाई काटेर खाऊँ कान्छी, म नुन खुर्सानी दिन्छु है।
ल
यसलाई तिमी चट्ट धोएर चट्ट मिलाएर खाऊँ है।
ल ल, कान्छाले चाहिँ यहाँ लसुन केलाउँदै नुन खुर्सानीको लागि भयो, धेरै पर्दैन। खुर्सानी पनि छ। काँक्रो चाहिँ यहाँ मैले चट्ट तरिकाले धोएर तयार गरिसक्यो, अब खानुपर्छ।
अब खाजा नै यही होला हाम्रो त, के खान्छ र
साँच्चै भोक त लागेन मलाई, तपाईँलाई भोक लाग्यो?
लागेन भन्ने होला नि।
कस्तो लागेन भन्ने खाने है, खाने के बनाएको
ल
त नुन खुर्सानी पनि त। ल यहाँ चाहिँ
माल पाएको चाल पाएको नपाएको नि।
खै त्यता कतै बटनहरू होला नि,
अस्ति किन ल्याएको छ यो 1100मा। माल त पाएँ चालै पाएन। अस्ति कसरी कसरी जाने थियो,
के गर्नुपर्ने हो त? यसो यसो हल्लाउने पनि छ कि।
अस्ति त जाने थियो।
अस्ति जाने कसरी बिर्सेँ त नि आज फेरि।
ए अब जाने हो। अब यस्तो हो क्या। ए कसो हो खोइ?
हो कि हो, त्यस्तै हो।
ए यसो तल धकाल्ने चाहिँ ए गइरहेको थियो। ए तलै धकाल्ने क्या। ल माल त पाएको चाल नपाएको भने कि त्यहाँ चाहिँ कति 5वटा खुर्सानी पिन्न लागेको छ। नुन पुग्छ मान्छे। यो चाहिँ बिरे नुन है साथी, बिरे नुन हेर्नु है, बिरे नुन ट्याक्क लगाएर के अरे
झन्डै गरम
बिरे नुन त राम्रो रहेछ।
भयो भयो भयो, धेरै पिन्नु पर्दैन, भयो। हरियो खुर्सानी यति खानुपर्छ क्या।
नुन कम भएछ क्या,
भयो के भएन
नुन कम भएर हेर्नु त
लाग्छ क्या।
धेरै नफलाउनु पैसा पऱ्यो एकछिन।
कस्तो राम्रो छ त्यहाँ, कलिलो के, अलिक टाढा भयो क्या मोबाइल।
आइ
त्यो हान्छ क्या, त्यो
खुट्टै दुखायो त त्यसलाई, केले कुखीले हान्यो।
मौले हान्छ क्या, मिलेको त्यो भित्र।
खाँदै गरौँ है। बिरे नुन गरेको त कालो देख्यो नुन खुर्सानी पनि कस्तो कालो हेर्न रे।
ए कुखुराले हल्लाइदियो तपाईँको स्ट्यान्ड।
है
ल नुन खुर्सानी कहाँ राख्ने? यसमै राख्छु। के यो खान्छ यसो भयो?
त्यो कालो चाहिँ फेरि तल्लो गाउँमा हामी माछा मार्ने हिँड्छ नि साथीहरू, त्यहाँको मान्छे भेट्न आउनु भएको रहेछ क्या, बेसी मान्छे होइन। यो स्ट्यान्ड मिल्दैन क्या हो, यो स्ट्यान्ड मिल्दैन क्या हो,
किन
काम गर्दा लिएर हिँड्ने।
काम गर्दा कस्तो काम होला, कस्तो काम होला?
सुगर जाँदा
बोकेर खाएको मिठो हुन्छ। भयो कि के साथ त
त्यो अरे बिहे नुन हालेको मिठो नआउँदो रहेछ।
आँपसँग खानुपर्छ है, त्यो एउटा आँप पनि टिपेर लानुपर्छ।
म टिपेर त बिहे नुन हालेको त मिठो नआउँदो रहेछ यहाँ।
बाहिरबाट गयो नि छ।
कसले टिपिसकेको रहेछ नि
तर
एउटा एउटा कुरा। ल
हामी चाहिँ यो आफ्नै घरको फलेको आँप खाँदैछौँ।
बोकोरो जति खाएँ फाल्दो रहेछ, गुजी गुजी खाँदो रहेछ नि त्यो।
कोही पसिसक्यो होला अब त।
हजुर मलाई अचार
कहिले
फनिछ।
आँपको है आज भोलि नै बनाएको। कहाँ फलेको रहेछ? वनमा त्यसमा त फलेको देखाएन। एक वर्ष बिराएर फल्छ।
पहिलाको क्या
हो, कोही पसिसकेको छ। चट्ट लगाएर दुइटा लिनु नि त। होइन, अम्लो भन्ने कुरै हुँदैन यो। अम्लो हुँदैन कि कति पनि यो।
दामी मिठो।
गोठमा पिताम्बरहरू आज पनि भयो होला है।
ए अँ
खाने चाहिँ के के सम्झा
अहिले भने मलाई हाल्नु नि।
के थाहा त नि।
अहिले गोरु चराउनु ए फलाउनु।
कस्तो मिठो भएको आँप। काँक्रो भन्दा आँप मिठो भयो त। रसिलो रसिलो ट्वाक्कै।
कहिले हो त?
दाँत कुट्छ अब।
दाँत कुऱ्यो भने मासु चबाउनु छैन भरे। खाऊ न, म मात्रै भयो खाएको।
भयो नि, दाँत कुटिन्छ।
हुन्छ पाउनु।
गेडा भित्रको गुडी खायो।
तितो हुन्छ त्यो त।
अनि यही भएर होइन।
खाऊ खान्न। अगाडि साथीहरू एउटा केराले, ए एउटा केरा, एउटा काँक्रो, एउटा आँवाले
केरा उल्टो उल्टो बोल्छ। केरा पनि छ खाने भए।
केरा छ है। लौ त ल्याएर त तर पनि पाएन कि।
केरा पनि खाने, केही बाँकी राख्दैन। अँ एउटा
ए केरा छ क्या? ए कम ल्याएर आइज। नुन खुर्सानी छोपेर खाने केरा।
यस्तो मिठो केरा यत्तिकै मिठो छ, मिठो भयो आँप पनि। ए हामीलाई पहिला आँप खाएको यो वर्ष।
खाने हो।
यो त बिग्रेछ, फाल्दैन, अर्को लिएर आएर खानु। खानु।
गर्मी भयो त, गर्मी भयो त,
त्यहाँ देखिन्छ देखिन्छ।
गर्मी भयो नि। ल बाई बाई गरिदिउँ न त।
अगायो।
ल है साथीहरू, कस्तो लाग्यो हजुरहरूलाई? Okay bye bye.
आजको हाम्रो यति नै भयो पानी।
आजलाई यति नै भयो, पिरो पनि भयो। अब अर्को भिडियोमा भेटौँ है, नेक्स्ट भिडियोमा।
ल सबैलाई बाई बाई।
यसले बन्द गर्न नमिल्दो रहेछ, अन गर्न चाहिँ मिल्दो रहेछ, बन्द गर्न चाहिँ नमिल्दो रहेछ कि कस्तो हो?